ल नमस्कार अनि गुड मर्निङ हजुर। यो यहाँ चाहिँ अहिले बिहानै छ। यो म अहिले चाहिँ थरकको पर्फ्लिट, थरक इसेक्स काउन्टी पर्छ यो पर्फ्लिट, यो मिलिटरी एन्ड हेरिटेज सेन्टरमा आएको छु। मिलिटरी हेरिटेज सेन्टर भनौँ न, एकदमै पुरानो एउटा आर्मीको एउटा सङ्ग्रहालय छ यो भित्र। र आज चाहिँ यहाँनिर एउटा फेस्टिभल छ। संयुक्त रूपमा यहाँ चाहिँ यो 2 वर्षदेखि भयो होला, गोर्खाली प्लस यहाँ थरकवासी नेपालीहरू, गोर्खालीहरू प्लस यहाँको अरू कम्युनिटी भनौँ न, यहाँ हाम्रो बाहिर अफ्रिकन कन्ट्री, इन्डिया अनि यहाँको अभियसली यहाँको कम्युनिटीहरू मिलेर हामी वर्ष मनाइरहेको छौँ। 2 वर्ष भयो। र यो चाहिँ एकदमै पुरानो एउटा म्युजियम छ यो भित्र। म अहिले भरे तपाईँहरूलाई त्यहाँ लगेर देखाउँछु। र यहाँनिर यो 2 वर्ष अगाडि हाम्रो एउटा गोर्खालीहरूको अथवा World War, First World War, Second World वारमा जसले लडेका थिए र भिसी पाएको थियो भनौँ न, भिक्टोरिया क्रस, आर्मीमा पाइने सबैभन्दा ठुलो पदवी भिसी पाएको सबै मान्छेहरूको नामसहितको एउटा चाहिँ यहाँनिर मोनुमेन्ट बनाएको छ। यो चाहिँ जम्मै हामी यहाँनिर नेपालीहरू, गोर्खालीहरू आएर बसोबास गर्दै आए पछाडि यो धेरै लामो प्लान पछाडि दुःख गर्नुभएको छ भनौँ न हाम्रा। यसको लागि चाहिँ विशेष गरेर तत्कालीन त्यो समयको 2 वर्ष अगाडि भनौँ, अढाई वर्ष हुन आँट्यो, तत्कालीन समयमा चाहिँ हाम्रो यहाँको संस्थाको अध्यक्ष श्रीमान बहादुर राईज्यू र त्यो समयको यो प्रोजेक्टको म्यानेजर अथवा चिफ प्रमुख संयोजक भनौँ न, किशोर अङचोङबो लिम्बुज्यू हुनुहुन्छ। र उहाँहरूले यो स्थानीय सरकारसँग चाहिँ एउटा समन्वय गरेर उहाँहरूको एउटा भनौँ न उहाँहरूको अथक प्रयास, धेरै कोसिस गर्नुभयो यो गर्नुको लागि र एउटा इतिहास बनिएको छ र यहाँ एउटा मोनुमेन्ट बनेको छ। त्यहाँनिर चाहिँ फर्स्ट सेकेन्ड वर्ल्ड वारमा जति वीरगति प्राप्त गरे र बहादुरी देखाएर भिक्टोरिया क्रस जसले एउटा पाउनु भएको छ, त्यो उहाँहरूको नाम छ। र यो एउटा मोनुमेन्ट चाहिँ तपाईँको यहाँनिर थरकवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ स्वेच्छाले डोनेसन गरेर चाहिँ झन्डै 50-65 हजार पाउन्डको लगानीमा त्यो मोनुमेन्ट बनेको छ। र त्यस पछाडि चाहिँ हामी 2 वर्ष पछाडि अगाडिदेखि चाहिँ यहाँनिर प्रत्येक वर्ष चाहिँ वर्षको एकचोटि गोर्खा फेस्टिभल भनेर चाहिँ हामीले मनाइरहेको छौँ। र हामी यहाँ गोर्खाली मात्रै नभएर यहाँको लोकल बासिन्दाहरू अनि त्यहाँदेखि हाम्रो जति पनि बाहिरदेखि आउनुभएका कम्युनिटीहरू पनि हुनुहुन्छ, उहाँहरू हुन्छ। र हाम्रो यहाँ चाहिँ गोर्खाली नेपाली सम्बन्धी कल्चर ड्रेस सोहरू हुन्छ। अनि भनौँ न हाम्रो कल्चर सम्बन्धीको जति पनि कल्चर सम्बन्धीको प्रोग्रामहरू हुने गर्छ। र आज त्यही प्रोग्रामको लागि चाहिँ म यहाँ आइरहेको छु र भर्खरै मात्रै यहाँ सुरु हुनु आँटेको छ। यो चाहिँ एउटा थेम्स रिभरको किनारमा पर्छ। यो तपाईँले देखिराख्नु भएको छ मेरो पछाडि, थेम्स रिभरको किनार पर्छ। यो रिभर चाहिँ माथि लन्डनको अन्तिम उसम्म जान्छ र यो यहाँनिर अब यहाँ नजिकै पर्छ टिलबुरी। टिलबुरीसम्म चाहिँ यहाँको सबैभन्दा ठुल्ठुलो, लन्डनको सबैभन्दा नजिकसम्म आउने ठुला सिपहरू आउने त्यहीँसम्म हो। त्यो हिसाबले पनि यो अलिकति महत्त्वपूर्ण ठाउँ छ। र यही ठाउँमा एउटा किनारमा चाहिँ एउटा म्युजियम छ क्या। त्यो म्युजियम चाहिँ यहाँ पर छ। अहिले भरे म त्यहाँनिर भित्र गएर पनि तपाईँहरूलाई, हजुरहरूलाई म सबै देखाउने छु। अहिले चाहिँ म यहाँनिर अब सायद 10, अहिले त भर्खरै छ, 10 बजीदेखि चाहिँ मोटामोटी कार्यक्रम सुरु हुन्छ भन्ने छ। हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ र कार्यक्रम कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु है हजुर। अनि त्यो मोनुमेन्ट को पनि म हजुरहरूलाई कस्तो छ देखाइदिनेछु। म एकछिनमा गएर म हजुरहरूलाई भिडियो क्लिप मार्फत देखाउनेछु। यो चाहिँ एउटा यस्तो खालको बनेको छ यसको डिजाइन चाहिँ। यो हाम्रो प्रमुख संयोजक किशोर लिम्बुज्यू, अघि पनि मैले भने, उहाँको यो आइडिया र उहाँको ऊबाट बनेको। त्यो समयमा तत्कालीन अध्यक्ष चाहिँ मानबहादुर राईज्यू हुनुहुन्थ्यो र उहाँ चाहिँ चिफ कोअर्डिनेटर, यसको कोअर्डिनेटर हुनुहुन्थ्यो। सबै कार्यक्रम उहाँकै यो सबै आइडियाबाट बनेको छ। र यसरी मान्छेहरूको डोनेसन गर्ने, स्वेच्छाले डोनेसन गर्नेहरूको नाम यसरी राखिएको छ यहाँ, होइन? कसले कति दिनुभयो, के केमा कसको नाममा दिनुभयो, यो सबै यहीँनिर छ यसरी। अनि माथि चाहिँ खुकुरी अनि गोर्खा हेट राखिएको छ भने पछाडि अब यता चाहिँ तपाईँको ब्रिगेड अफ गोर्खाजमा कतिवटा पल्टनहरू पहिला थिए, यहाँ ब्रिगेड नेपालीहरूले कुन कुन पल्टनमा सर्भ गर्यो भन्ने कुरा चाहिँ यहाँ छ। यहाँनिर सबै यसरी राखिएको छ। यसरी राखेर चाहिँ यसको यसरी यसलाई डिजाइन गरिएको छ। र यहाँनिर कहाँ कहाँ लडे, के के गरे भन्ने कुरा पनि यहाँ छ। यहाँ छ, यसरी छ है हजुर, यसो राखिएको छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा राम्रो देखिएको छैन, तर यहाँनिर चाहिँ यो माटो छ। यो माटो देख्नुभयो नि, यहाँ माटो, यो माटो चाहिँ तपाईँको हाम्रो चिफ कोअर्डिनेटर किशोर अङ्सोङबोज्यूको एउटा आइडियाले बनाएको हो। त्यो माटो चाहिँ नेपालको चाहिँ नि 14 अञ्चल 77 जिल्लाकै माटो छ। त्यो चाहिँ एउटा प्रुफको साथ भिडियो रेकर्ड गरेर यहाँ ल्याइएको छ। र यो चाहिँ कहाँ कहाँबाट आउनुभयो नेपालदेखि र कहाँ कहाँ कुन कुन उमा बस्छन् त्यो गोर्खालीहरू बस्थे भनेर चाहिँ एउटा चिन्हको लागि यहाँ चाहिँ राखेको छ। र प्लस इनसाइड तपाईँले देख्नुहुन्छ नि नेपालको नक्सा छ, तर यो अलिकति यो पानीको ऊ पसेछ र अलिक डिम भएछ र राम्रो देखिएको छैन हजुर। यो माटोको धेरै महत्त्व छ र यहाँ माटो राखिएको छ, नेपालको माटो राखिएको छ त्यो भित्र चाहिँ हजुर। अनि टपमा त्यो गोर्खा हेड र ऊ राखिएको छ। भनेपछि यसो यो डिजाइन छ, यो भित्र चाहिँ यस्तो छ। र यो
पछाडि
यस्तो छ। यहाँनिर क्याफे छ कफी खानेको लागि। यस्तो छ। यहाँ धेरै कुराहरू छ, यो भित्र धेरै पुरानो कुराहरू छ। यसरी पहिला लडाइँमा चलाउने सामानहरू के के थिए, के के चलायो भन्ने कुरा चाहिँ यहाँ यसरी देखाइएको छ। यसरी डेकोरेसन गरेर राखेको छ। त्यो समयको फाइटर जेटहरू, लुगाहरू यस्तो छ यो भित्र। यहाँनिर एउटा फाल्टै सेक्सन छ। यहाँ चाहिँ विशेष गरेर गोर्खाली सम्बन्धीको सिस्टमहरू छ, राखिएको छ। र यो भित्र सम्पूर्ण कसले भिसी पाउनुभयो, के के कहिले कहिले पाउनुभयो भनेर रेकर्डहरू यसरी यहाँ पनि राखिएको छ है। यो चाहिँ सम्पूर्ण यो थरक नेप्लिज गोर्खा कम्युनिटीको एउटा डिजाइन र उसबाट बनेको छ। र यहाँ यसो खुकुरी राखिएको छ। माननीय हर्क साम्पाङज्यूको पनि भिजिट भएको थियो यो ठाउँ र उहाँको सिग्नेचर पनि हामीले राखेका छौँ हजुर। यस्तो छ यो गोर्खा सेक्सन भन्छ। जति पनि नेपालीहरूको नेपालीलाई चिनिने कुरा चाहिँ यहाँ राखिएको छ, डेकोरेट गरिएको छ। र यो ओभरअल चाहिँ निकै ठुलो छ, यो धेरै पुरानो हो। त्यो समयको बमहरू कसरी चलाउँथे, यस्तोहरू छ। त्यो सबै राखेको थियो, वार पार छ। तर पनि अब मौका मिल्यो भने तपाईँहरूले भिजिट गर्दा हुन्छ। Purfleet Military and Heritage Centre भन्छ कि, यहाँ आउनुभयो भने पुरानो पुरानो चिजहरू तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ आर्मीको। त्यो समयमा लडाइँमा के के चलाए, कसरी चलाए भन्ने कुरा चाहिँ यसो सबै राखिएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस्, मौका मिल्यो भने भिजिट गरेर जानुहोस्, राम्रो छ। यस्तो छ, यहाँ चाहिँ सबै यस्तो छ। मर्निङ। सबै यस्तो छ। त्यो बेलामा पड्काउने टोपहरू यस्तै गाडीले तान्ने हो, यहाँले पड्किने यहाँ छ, यस्तोहरू छ। इन्फर्मेसन यसरी पाउन सक्नुहुन्छ, टिभीमा स्क्रिनमा देखाइरहेको हुन्छ। र यो चाहिँ वार पर्छ यसरी त्यो समयको, त्यो जमानाको यसरी बस्थे, यसरी गर्थे भनेर चाहिँ यो एउटा राम्रो तरिकाले राखिएको छ, एकदमै पुरानो। हजुर, यस्तो छ। कतै समय मिल्यो भने तपाईँलाई पनि अवश्य भिजिट गर्नुहोस्। विशेष गरेर यो हाम्रो बच्चाहरूलाई भिजिट गरायो भने अलिकति एजुकेसनल हुन्छ र यसको इतिहास पनि बुझ्नेछन् बच्चाहरूले। यस्तो बनाएको छ। अन्तखेरि म पनि यता कता पछि गएछु, हराएछु, अर्कोपट्टि गएछु। र यस्तो छ त्यो समयको, त्यो टाइमको यस्तो थिएछ भनौँ न। गर्दाखेरि म अब यता गएर त्यो समयको लडाइँ गर्ने प्लेनहरू यस्तो थियो भने अहिले कस्तो छ अब आफै विचार गर्नुहोस्।
यी लडाइँमा खत्तम भएको, डिस्ट्रोय भएको चिजहरू यहाँ राखिएको छ। त्यो फाइटरहरूको इन्जिनहरू यसरी राखेको छ। हजुर, यहाँ माथि पनि यस्तो छ, सिलिङतिर यस्तो झन्डा छ। यी त्यो समयको फाइटरहरू यसरी राखिएको रहेछ। एकदम राम्रो छ। बच्चाहरूसँग आउनुभयो भने यो एउटा राम्रो मौका हुनेछ बच्चाहरूको लागि। कसरी निस्किनुहुन्छ होइन? यहाँ खोलौँ न अहिले, भइहाल्छ। हजुर, होइन, ठिक छ। अब तयार हुँदैछ। होइन, हाम्रो चाहिँ यहाँ साकेलाको लागि तयार हुँदैछ र कार्यक्रम सुरु हुनु आँटेको छ। र यहाँ हाम्रो साकेला टोलीहरू रेडी हुँदै हुनुहुन्छ है। साकेला पनि देखाउने भन्ने कार्यक्रम छ। एउटा बस चाहिँ आइपुगेछ। बसमा मान्छेहरू आउनु भएको छ। सायद अब झनै 45 मिनटको हाराहारीमा कार्यक्रम सुरु हुन्छ होला। त्यसले गर्दाखेरि सायद हुन्छ होला। र यहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट किशोर यहाँ संयोजकज्यू, उहाँले यहाँनिर एक्सप्लेन गरिदिनुहुन्छ। हाम्रो यहाँको थलोको मेयरलाई चाहिँ एक्सप्लेन हुन्छ यो उसको विषयमा, मेनामेरीको विषयमा कस्तो भएको, के भएको भनेर एक्सप्लेन दिँदै हुनुहुन्छ है। यस्तो भनिरहेको छ। र मान्छेहरू आउने क्रम जारी भइरहेछ, आउँदै हुनुहुन्छ, भेला हुने तयार भइरहेको अवस्था छ। यहाँनिर यसो टेन्टहरू लिएर राखेको छ है। हेर्नु न, यस्तोहरू लिएर छ है। माथि आर्मीको यस्तो हुन्छ होइन। अनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ, तयार हुँदै हुनुहुन्छ, तयार छ, आउँदै हुनुहुन्छ, बसिरहनु भएको छ। सायद अब अलिकति 15-45 मिनट जतिमा कार्यक्रम सुरु हुन्छ जस्तो छ। अहिले भएको छैन। हेलो, हाई। यहाँ आउने क्रम जारी छ मान्छे। गफा देखो देखो, यहाँ हाम्रो भेला हुँदैछ। यहाँ भगेन्द्र भाइ।
Thank you, our chairman, Mr. Kishore Ongchang Boy. Now we'll begin our performance series with the Sakela dance, a traditional dance of the Rai community. Sakela holds great cultural significance within the Rai community, and the dance represents nature. So please welcome our Sakela performers. Let's give them a big round of applause. Our performers are Bhagendra Rai, Anjana Rai, Sangma Yuma Rai, Tilak Singh Rai, Dhan Prasad Rai, Chennu Yuma Rai, Dr. Pratibha Rai, Dr. Poonam Rai, Sumitra Rai, Geeta Rai, Sani Rai, Shraddha Rai, and Meena Rai. Thank you.
अलिक ठुलो बनाउनु, अलिक ठुलो ग्याप।
वर्षमा 2 3 वर्ष साथीभाइ हो। हजुर, त्यही बालीकै, बाली बाजा। त्यही नर्मल त्यही हो।
So this dance is from our Rai ethnicity, from our Gorkha community. It's a way of worshipping and giving thanks to nature. The movements of the dance represent different aspects of nature and our connection with the natural world. It is traditionally performed around the harvest season as a celebration and expression of gratitude for nature and its blessings. We also have a VCO owner in the Rai community. So please enjoy this dance.
Thank you, Sumina, for this beautiful dance.